इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 मा हुने उपनिर्वाचनमा कसले बाजी मार्ला, यो जिज्ञासा अहिले इलाममा मात्रै होइन, देशभर छ। 2064 र 70 सालका दुवै संविधान सभा अध्यक्ष निर्विरोध निर्वाचित नेकपा एमालेका दिवंगत नेता सुभाष चन्द्र नेवाङले 2056 साल यता सबै चुनाव जितेको यो क्षेत्रमा आउँदो निर्वाचन सबै उम्मेद्वारका लागि फरक अनुभवको हुँदैछ। 2079 साल मक्सिर 4 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचन मत परिणामले अबको उपनिर्वाचनमा सबैभन्दा सहज एमाले माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेवाङलाई देखिन्छ। तर बितेको 2 वर्षको देशको राजनीतिक उतार चढाव र कोशी प्रदेशको नामाकरणमा देखिएको असन्तुष्टिको परिणामले नतिजामा पनि फरक पार्ने विश्लेषण भइरहेको छ। नेपाली काङ्ग्रेसभित्रको किचलो, अर्को पाटोतिर मोडिएको संघीय राजनीतिक गठबन्धन, हतपत पुरानो दल नछाड्ने इलामे मतदाताको बानी र विगतको मत परिणामले अहिलेसम्मको मतको तराजु कतातिर भारी पर्ला त्यो भने ठ्याक्कै भन्ने अवस्था देखिँदैन। गत निर्वाचनको मत परिणाम र झिनो मतान्तरले काङ्ग्रेसमा जितको आशा धेरै देखिएको छ भने रासपा पुराना दलहरूको एकाधिकार तोडेर उदाउने तयारी गर्दैछ। अर्कोतर्फ विगतका निर्वाचनभन्दा यसपटक पहिचान पक्षधर समूहका उम्मेद्वार पनि प्रतिस्पर्धामा रहेकोले नतिजा कसको पक्षमा पर्छ भन्ने सहजै अनुमान गर्न सकिँदैन। 2079 सालको निर्वाचनमा यो क्षेत्रमा एमाले नेता सुभाष चन्द्र नेवाङ 30,020 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका डम्बर बहादुर खड्काले 29,906 मत ल्याएका थिए भने रासपाका प्रकाश सापकोटाले 1,380 मत ल्याएका थिए। त्यतिबेला काङ्ग्रेसका खड्काले ल्याएको मत तत्कालीन सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, नेकपा एस लगायत सबैको हो। काङ्ग्रेस उम्मेद्वार खड्काले ल्याएको मतमा तत्कालीन गठबन्धन दल माओवादी र नेकपा एसले समानुपातिकमा ल्याएको मत घटाउने हो भने एमाले उम्मेद्वारसँग झण्डै 6,000 मत अन्तरको फरक छ। आउँदो निर्वाचनमा पहिलाको जस्तै मत खस्ने हो भने माओवादीसँग गठबन्धन गरेको एमालेको मत काङ्ग्रेसको भन्दा 5,000 बढी हुनेछ। अर्कोतर्फ एमाले उपनिर्वाचनमा उम्मेद्वार बनाएका सुहाङ यसअघि राजनीतिमा भने सक्रिय थिएन। एमालेकै कतिपय नेता कार्यकर्ताले पार्टीको कुनै जिम्मेवारीमै नभएको व्यक्तिलाई सुभाषको छोरा भएकै कारण उम्मेद्वार बनाउनुलाई वंशवादको संज्ञा दिएकोले उनलाई चुनाव जित्न त्यति सहज पनि छैन। पहिचान पक्षधरको आन्दोलनले अहिले इलाम 2 मा पहिचान पक्षधरको आफ्नै उम्मेद्वार खडा गर्नुले पनि एमाले उम्मेद्वारलाई प्रत्यक्ष असर पार्ने देखिएको छ। पहिचान पक्षका उम्मेद्वार पनि एमालेकै पूर्व नेता भएकोले पहिचान पक्षमा एमालेकै मत काटिने डर पनि यो वृत्तमा देखिन्छ। अर्कोतर्फ यसपटक काङ्ग्रेस एक्लै चुनावी मैदानमा जाँदैछ। माओवादी, समाजवादी लगायतका दलसँग पनि सँगै हुँदा झिनो 114 मत अन्तरले पराजित काङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्का नै पुनः उम्मेद्वार बनेका छन्। खड्का समाजसेवीका रूपमा चिनिन्छन्। कोरोना कहरका बेला सर्वसाधारणलाई खाद्यान्न वितरण होस् या चाडपर्वमा गाउँ गाउँमा आयोजना गरिएका फुटबल र अन्य प्रतियोगितामा खड्का कुनै न कुनै सहयोगका लागि युवासँग जोडिने गरेका छन्। त्यसैले उनको सम्भावना देख्नेहरू प्रशस्तै भेटिएका छन्। तर 2079 सालको निर्वाचनमा पराजित भएपछि खड्काले दिएको अभिव्यक्ति र आफ्नै दलका इतर समूहप्रति गरेको पटाक्षेपले उनी निकै आलोचित भएका थिए। खड्का धरधरी रोएको भिडियो समेत सार्वजनिक भएको थियो। यद्यपि यो क्षेत्रमा देउवा पक्षको प्रभाव शेखर कोइराला पक्षको भन्दा कमजोर नै देखिन्छ। 2079 सालभन्दा आउँदो उपनिर्वाचन अलि फरक छ, किनभने 2079 साल फागुन 17 मा कोशी प्रदेशको नामाकरण भएपछि यो नाममा असन्तुष्ट हुँदै प्रदेशभर झाँगिएको पहिचानको आन्दोलनको मुख्य केन्द्र इलाम 2 नै हो। प्रदेशकै पहिचानको आन्दोलनको अगुवाई गरिरहेका संघर्ष समिति संयोजक डकेन्द्र सिंह थेगिम नै अहिले यो क्षेत्रबाट स्वतन्त्र रूपमा चुनावी मैदानमा छन् र उनलाई ठूलो संख्यामा रहेको लिम्बू समुदायको संस्था किराँत याङथुङ चुमलिङ सहित किराँत राई यायोख्या लगायत 41 समूह र संस्थाको समर्थन छ। उनले पनि एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई राम्रै टक्कर दिन सक्नेमा दुई मत छैन। उता उदाउन खोज्दै गरेको रासपाको भने बाहिरी चर्चा जस्तो माहौल भने छैन। स्वयं सभापति रवि लामिछाने चुनावी मैदानमा उत्रिए पनि उनको पछिल्लो छवि र पार्टी अस्पष्ट नीति नै उनलाई बाधक हुने देखिएको छ। उम्मेद्वार मिलन लिम्बू पनि माओवादी पृष्ठभूमिको रहेको र रासपाको टिकट पाउनु अघि रासपाकै विरोध गर्ने हुँदा उनलाई जनताले त्यति विश्वास गरेको देखिँदैन। तर मिलनले देशलाई सुशासन र समृद्धिको पथमा लैजाने भन्दै मत मागिरहेका छन्। यो निर्वाचन क्षेत्रमा अन्य पार्टी राप्रपा, नेकपा, एकीकृत समाजवादी, जनमत, नेपाल मजदुर किसान पार्टी लगायतका गरी 19 जना चुनावी मैदानमा भने होमिएका छन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।